केपी शर्मा ओलीजीको अभिव्यक्ति आयो, यो चुनाव धाँधलीपूर्ण हुन्छ, गोली बारुदको भरमा चुनाव गराइँदैछ भन्ने यस्तो अभिव्यक्ति दिनुभयो। यसलाई हामी अस्वीकार्य छौँ, हामी स्वीकार्न सक्दैनौँ। यदि हुन्छ भने हाम्रै नजरबाट कुनै पनि ब्यालेट बक्सहरू हाम्रो नजरबाट बाहिर जानु हुँदैन, हाम्रै निगरानीमा हुनुपर्छ, गोली बारुदले हामी डराउँदैनौँ भन्ने अभिव्यक्ति दिनुभयो। तपाईँले कसरी निहाल्नु भएको छ, यहीँबाट सुरु गरौँ।
अब यो कस्तो भन्नु होला भने धाँधली भन्ने कुरा चाहिँ अब केपी ओलीले धाँधली हुनु हुँदैन भन्नुभयो नि, धाँधली उहाँहरूले नि गरेको हो, अहिले नि धाँधली हुन्छ, पहिला पनि भएको थियो हो। अब धाँधली नै हुन्थेन भने अब 46 सालभन्दा अगाडिको कुराहरू बेग्लै कुराहरू हुन्, नत्र भने यो धाँधलीको कुरो चाहिँ यो गजब कुरा छ। किन भन्नु होला भने अमेरिकाको चुनावमा धाँधली भयो भनेर यो अहिलेको होइन, योभन्दा अगाडि डोनाल्ड ट्रम्पले जुन बेला चुनाव जित्नु भएको थियो त्यो बेला नि रसियाको भ्लादिमिर पुटिनले पो धाँधली गराइदियो र जिताइदियो भनेर अमेरिका अदालतमा मुद्दै पर्यो। ल हेर्नुहोस्, हो धाँधलीको कुरो के गर्ने, सबैले धाँधली नै गर्ने। त्यहाँमाथि नि के छ भन्नु होला भने नेपाल भनेको त प्रजातन्त्र नभएको देश, प्रजातन्त्र मासिएको देश, यहाँ लोकतन्त्र भनेको छ, लोकतन्त्र नै नभएको, प्रजातन्त्र नै नभएको। र अहिले त तपाईँलाई भन्नुपर्दा के भन्दा संविधान विहीनताको अवस्था, भ्याकुम, अहिले संविधान छैन नेपालमा, यिनीहरूले छ भनिराखेका मात्रै हो, छैन। भोलि के गर्लान् कसो गर्लान् बेग्लै कुरा हो। अहिले संविधान नभएर भ्याकुम भइरहेको अवस्था हो। त्यस्तो बेला त कसले के गर्छ के गर्दैन, जसले सक्यो त्यसैले गर्छ गर्छ गर्छ। तर कुरो के छ भन्नलाई भने अब अहिलेको चुनावलाई मैले त भन्नुपर्दा चुनाव हुँदैन, हुनु हुँदैन नै भनिराखेका मान्छे परेँ म, हो। अब तर धाँधलीको कुरा चाहिँ विगतमा नि भएको थियो, अहिले पनि होला, भोलि पनि होला। यो मोडलको प्रजातन्त्रको नाउँ दिएको यो संविधान यो रहँदासम्म धाँधली त भइ नै रहन्छ। देशमा धाँधली त चुनावको मात्रै धाँधली होइन, विभिन्न किसिमको धाँधली, देशलाई भ्रष्टाचारमा लाने धाँधली, देश भत्काउने धाँधली बनाउने त छैन नि।
होइन, केपी शर्मा ओलीजीले त सिधा रूपमा अन्तरिम सरकार अथवा सुशीला सरकारलाई नै प्रश्न उठाउनु भयो। अब यो तपाईँहरूले गराउन सक्नुहुन्न, गराउने क्षमता पनि देखिँदैन, अन्ततगत तिनै युवालाई जिताउनलाई तपाईँहरूले रणनीति खेल्नुहुन्छ खालको सन्देश दिनुभयो।
अब यो चाहिँ कुरा चाहिँ कस्तो भने युवालाई जिताउन रणनीति खेल्नुहुन्छ भन्नु कुरा अलिकति त्यो मेल खाने कुरा अलि भएन, किनभने युवा आउनु हुँदैन भने जस्तो हुन जान्छ त्यहाँ, होइन।
होइन, उहाँको अभिव्यक्तिमा त त्यो देखियो नि त।
तर कुरो चाहिँ के छ भन्नु होला भने सुशीला सरकार वैधानिक होइन भनेको कुरो त मैले नि सधैँ भनिरहेको छु। सुशीला सरकार वैधानिक होइन र सुशीला सरकारले गराउने चुनाव संवैधानिक चुनाव हुँदैन हो भनेर हुलहुज्जत गरेर जे पनि गर्ने कुरा चाहिँ बेग्लै कुरा हो, हुँदैन। तर यहाँ चाहिँ मान्छेहरू के भन्दा लोभी र पापीको झुन्डभन्दा केही नै भएन, देश भत्काउनुभन्दा कतै नै गएनन् मान्छे। किन भन्नु होला भने एउटा कुरा भन्छु म, अहिलेको चुनावमा त्यो राप्रपा भन्नेले चुनावमा जानै हुन्थेन नि। राप्रपा राजावादी हो भन्छ नि, राष्ट्रवादी नि हो भन्छ, ऊ चुनावमै जानु हुन्थेन नि। अनि लोभी र पापीको झुन्ड मात्रै भयो भने के हुन्छ? अहिले चुनावमा जाने अवस्था थिएन राप्रपा, मैले देखेको कुरा चाहिँ के, किनभने देशलाई सही बाटोमा लाने भए त अब त्यही खराब बाटोमा हिँड्नलाई पनि तयार भएर गइहाल्यो, हो कि होइन भन्नुहोस्? हो, त्यस कारणले गर्दा अहिले यहाँ त भत्काउने मात्रै भएको छ।
राजाको नाम बेचेर कमाइ खाने भाँडो बनायो भने त राप्रपा।
यो त भन्नै परेन नि, हो। राजालाई त राज संस्था राजालाई बर्बाद, देशलाई बर्बाद बनाउने त्यही पो हुन आँट्यो। उसले त चुनावमा भागै लिनुहुन्थेन, मैले त लिँदैन होला जस्तो लाग्थ्यो, बहिष्कार गर्नु पर्थ्यो।
यो राप्रपाको विषयमा फेरि म प्रवेश गरिहाल्छु। जसरी केपी शर्मा ओलीजीकै अभिव्यक्तिहरूमा घन्टी अथवा रासपालाई एक हिसाबले साङ्केत गर्दै घन्टी भनेको त मन्दिरमा बस्ने चिज हो, तिनीहरू मन्दिरमै ठिक छन्, गाउँघर बनाउने, गाउँघरमा त्यो माहौल, गाउँघर विकास गर्ने हामी मात्रै हो भन्ने अभिव्यक्ति दिनुभयो।
यस्तो हुन्छ हेर्नुहोस्, के छ भन्नु होला भने यो चुनाव धाँधली हुन्छ भनेको चोरले म चोर भन्दैन, ढटुवाले मैले ढाँटी भन्दैन, हो। अब यहाँ केपी ओली नभएर सबैले अहिले जनतालाई ढाँट्ने, झुक्क्याउने, फट्याइ गर्ने, लुच्याइ गर्ने, देश बर्बाद गर्ने त्यहाँ जाने भनेको त, सरकारमा जाने भनेको त लुट्नु, जनतालाई दुःख दिनु र देश भत्काउनु, त्यही नै हो भन्ने देखाएको छ अहिलेको परिस्थितिले। हो, त्यहाँ हुनुपर्थ्यो के भन्नलाई भने दुःखको कुरा के भएको छ भन्नलाई भने राजनीति भनेको राज्यलाई समृद्धि बनाउने, राज्य चलाउने, सही हिसाबले चलाउने नीति राजनीति के हो। त्यो राजनीति सेवामूलक हुनुपर्थ्यो। हो, विद्वानहरूले म देशको सेवा गर्छु, म इतिहासमा नाम कमाउँछु, देशलाई समृद्ध बनाउँछु, हो त्यो किसिमको सोचाइ भएको मान्छेहरू जानु पर्थ्यो, त्यो किसिमको व्यवस्था चाहिन्थ्यो। न व्यवस्था भन्ने गतिलो छ। हो, यो आउनै नहुने कुरो आएको, कुबाटोबाट आएको, यो संवैधानिक बाटोबाटै आएन, यो जन्मिँदैमा कुबाटोबाट जन्मियो। हेर्नुहोस् हो, कसको गर्भ बोकेर जन्मियो, कसको गर्भ बोकेर जन्मियो थाहै छैन, बाउको पत्तो छैन यसको। हो, त्यसरी जन्मियो। अनि त्यसरी जन्मिएपछि यो त के भन्दाखेरि अब उही दुर्मल्लिकको गर्भ बोकेर राक्षस जन्मिया जस्तो हो, त्यसरी जन्मियो यो त। त्यसरी जन्मिया भएर यसले के गर्न आँट्यो भन्दा आमालाई नै टोक्नु बेर छैन यसले। हो, कसको गर्भ बोक्यो थाहा छैन, अब नेपाल आमालाई टोक्ने हो कि यसले खाने हो कि। अहिले त दुर्भाग्य सोच्नुपर्छ, देशको दुर्भाग्य त्यही भएको छ।
व्यवस्थाले के अन्तरिम सरकारले
यस्तो हो नि, हेर्नुहोस् के छ भन्नलाई भने जुन अब विषालु भाँडोमा जे चिज हाल्यो भने विषै भइहाल्छ नि। हो,
भनेपछि पूर्ण रूपमा व्यवस्था नै फेरि
होइन, व्यवस्था त बिल्कुल यो त हुँदै हुँदैन, यसलाई एकछिन नै राख्नु हुन्थेन। त्यहाँमाथि के भन्नलाई भने भदौ 24 गते त मरिसकेको संविधान जिउँदैछ भनेर त्यही चुनाव गराउने भनेपछि लठपत्र कुरा यो कसले गराउने हो चुनाव? खास भन्ने हो भने त यही संविधानै मान्ने हो भने नमानेर ठिक छ, मैले बारम्बार भनेको थिएँ यो संविधानलाई चाहिँ निलम्बन गरेर तपाईँले चाहिँ अब सङ्कटकाल लगाएर अगाडि बढ्नुहोस् सुशीला कार्कीज्यू भने प्रधानमन्त्री हुँदा। यो संविधान मान्ने हो भने त उहाँले त के भन्नुपर्छ भने त म त प्रधानमन्त्री होइन, म हुन्न हुन्न भन्नु पर्थ्यो। यो संविधानले उहाँलाई चिन्दै चिन्दैन। त्यत्रो सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे, कानुन बुझेको मान्छे जान नपाउने ठाउँ जानुहुन्छ, नहिँड्ने बाटो हिँड्नुहुन्छ भने भन्नुहोस् त। उहाँलाई अहिले त्यसले राम्रो भनिराखेको छैन नि बाहिरबाट।
होइन, 23 र 24 गते हारिसकेको संविधान, जलिसकेको संविधान, जलिसकेको व्यवस्था नै अहिले त्यही व्यवस्थामा टेकेर अन्तरिम सरकारदेखि अब देशको निकासका लागि चुनाव बनाउँदैछ भनेपछि सकिसकेको संसद पुनर्स्थापना पनि त नहोला भन्न सकिँदैन अब।
हेर्नुहोस्, त्यसो कुरा यो हो, तपाईँले भनेको के हदसम्म हो भने हो, त्यो संविधान त मरिसकेको थियो नि त। त्यो मरिसकेको संविधानलाई होइन कि अर्को अन्तरिम सरकार बनाएर संविधान पुनर्लेखा गरेर चुनावमा जानु पर्थ्यो। तर अहिले कुबाटोबाट गयो क्या, अहिले हुने होइन नि चुनाव। यो 72को दस्तावेजले चुनाव गराउनु हुँदैन नि, देशलाई भड्खालोमा त्यसैले हाल्यो। हो, 72देखि यतासम्म के के गर्यो देशमा विध्वंस थाहा नै छ, सबै दृष्टान्त थाहा छ। अनि त्यो भड्खालोमा हाल्नलाई फेरि फेरि त्यसैलाई ल्याउने हो। चोरले चोर्यो चोर्यो चोर्यो, अनि त्यहाँबाट त हो भनेर होइन, यसले चोर्यो भने फेरि ल्याएर त चोरैलाई राखिदियो, फेरि चोर्छ। हो, त्यसो भएको कारणले गर्दा यसलाई त बिदा दिनुपर्थ्यो, बिदा भइसक्यो हो, मरिसक्यो हो नि। छोपछाप पारेर राखेर गनाइरहेछ, दुर्गन्ध भएर अहिले दुर्गन्ध फैलिएर बर्बाद हुने अवस्था सिर्जना भइसक्यो अहिलेको अवस्था हो। अब के छ भन्दा विदेशीले जुर्मुराउन लागिसक्यो, विदेशी जुर्मुराएको अवस्था छ। अब हाम्रो उत्तरतिरको छिमेकी चिन चुपो लागेर त्यो कुम्भकर्ण सुत्या झैँ सुतिरहने हो त्यो, हो, केही गर्दा त्यो नबिउजिने, अहिले बिउजिया हो कि जस्तो भएको छ। हो, अब रिम्पोछेको स्वागत नि थाहा पाइहाल्नुभयो होला। हो, अनि चिनिया टोली आएको पनि थाहा पाइहाल्नुभयो होला, ऊ सशङ्कित झस्केको छ। हो, अब के छ भन्नलाई भने अर्को कुरो, यो परिस्थिति रहिरह्यो भने, यसरी गिजो लिइरह्यो भने अब हाम्रो छिमेकी भारत टुक्रिन्छ। हाम्रो छिमेकी भारत टुक्रिएर एउटा प्रान्त भेनेजुएला बन्छ। त्यो भेनेजुएलाको राष्ट्रपति फेरि डोनाल्ड ट्रम्प बन्छन्। डोनाल्ड ट्रम्प नभन्ला अमेरिकाको कोही बन्छ नि, हो, त्यो अमेरिकाको हातमा जान्छ भन्नुहोस् न। हो, अहिले अमेरिकाको के छ भन्दा उति बेला अमेरिकाको शत्रु मेरो निकटतम प्रतिद्वन्द्वी भनेको सोभियत सङ्घ हो भन्थ्यो नि।
अहिले उसले के सम्झेको छ भने सोभियत सङ्घ खत्तम बनाएपछि त म त एक सत्र भइहालेँ नि भन्थ्यो। ओहो भएन, चीन आयो ल अब यसलाई खत्तम पार्नुपर्छ भनेर ऊ चिनको तहसनहस बनाउनलाई ऊ तम्सिरहेछ। चीन तहसनहस बनाउनलाई त्यो कार्यको लागि नेपाल सही ठाउँ छ, यहाँ बसेर खेल्न मिल्छ भन्ने कुरा उसलाई थाहा छ। तर अझ उसले त्यतिले मानेको छैन। जुन दिन चीनलाई आक्रमण गर्छ अमेरिकाले, कुन दिन गर्छ भन्नु होला भने भारतको कुनै प्रान्त टुक्र्याएर, त्यहाँ त धार्मिक युद्ध त धुमधाम चलिरहेछ नि, थाहा पाउनु भएकै छ त्यहाँ पनि हो, कुनै प्रान्तलाई टुक्र्याएर अनि भेनेजुएला बनाउँछ त्यहाँ उसले र आफ्नो कभरमा लिन्छ र त्यसपछि चीनलाई आक्रमण गर्ने सुरु त्यो बेला गर्छ। अहिलेदेखिको उसको योजना भइरहेको हुन्छ क्या।
अनि यो अन्तर्राष्ट्रिय गतिविधि त छँदैछ, केही जगजाहेर छ भने केही बाँकी नै छ। अहिलेको यही चुनावकै पेरिफेरीमा थोरै म अडिन चाहेँ। अब केपी शर्मा ओलीजीले गोलीगट्ठा बारुदले चुनाव गराउँदैछन् भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। यता अन्तरिम सरकारले प्रहरी प्रशासनसँग हतियार छैन भनेर सेनासँग गुहार मागेको, हतियार मागेको परिस्थिति छ। सेना एक महिना अगाडिदेखि नै सडकमा तैनात गराउँदैछ। भनेपछि यसले के सङ्केत गर्छ? केपी ओलीजीको यो अभिव्यक्तिले के सङ्केत गर्छ? के अन्तरिम सरकार डराएको हो अथवा केपी ओली अथवा पुराना नेताहरू डराएका हुन् कि?
अब अन्तरिम सरकार त सरकारै होइन, अवैधानिक यसै डराउनुको बेग्लै हो। केपी ओलीलाई त्यस्तो लागेको भए अब भोलि के हुन्छ थाहा छैन। यहाँभन्दा अगाडि त दोस्रो ठुलो पार्टी थियो नि, काङ्ग्रेस र एमालेको बिचमा त थोरै अन्तर मात्रै थियो हो। उसले चुनाव बहिष्कार गरिदिए भए भइहाल्थ्यो नि, त्यो आँट किन नगरे, बहिष्कार गर्नु पर्थ्यो। खासै केपी ओली पक्का नेता भए यो निर्वाचन बहिष्कार गर्नु पर्थ्यो।
यो निर्वाचन धाँधली रहित हुन्छ, आफ्नालाई मात्रै पोस्छ भन्ने भएदेखि आफूले चुनाव बहिष्कार गर्नुपर्थ्यो एक हिसाबले।
होइन, धाँधली होस् नहोस्, धाँधली हुन्छ हुन्न हामीलाई थाहा छैन कसले धाँधली गर्छ,
तर उहाँलाई त थाहा भइसक्यो, उहाँले त अभिव्यक्ति दिन सुरु गरिसक्नुभयो।
तर के भने यो सरकार अवैधानिक हो, अवैधानिक बाटोबाट हिँडेको छ, यो संविधान अनुसार देश चलेको छैन, यो चुनावमा म भाग लिन्न बहिष्कार गर्छु भन्ने आँट नगरे केपी ओलीले किन हो? तपाईँ त आँटिलो भन्ने लाग्थ्यो हामीलाई नि हो, दुई दुईपल्ट मृगौला फेरे पनि तपाईँ त आँटिलो मान्छे भन्ने लाग्थ्यो। तपाईँको आँट भएदेखि चुनाव बहिष्कार गरेर जानु पर्थ्यो, किन निर्वाचनमा भाग लिनुभयो? निर्वाचनमा भाग लिइसकेपछि र भइसकेपछि त्यो भन्न तपाईँलाई नै लाज हुन्छ। फेरि निर्वाचनमा भाग लिने, हारेपछि धाँधली भयो भन्ने भनेर अरूले के भन्छन्? हो, पहिले यो संवैधानिक छैन, यो असंवैधानिक निर्वाचन अवैधानिक बाटोबाट भएको, यो संविधान विपरीत, यो चुनावमा भाग लिन्न बहिष्कार गर्छु भनेर बहिष्कार गर्नु पर्थ्यो नि। एउटा कुरा तपाईँको ठुलो इज्जत हुन्थ्यो हो, उचाइ बढ्थ्यो।
भनेपछि तपाईँले सङ्केत गर्न खोजेको चाहिँ झापा क्षेत्र नम्बर 5बाट आफू हार्ने सङ्केत भएको हिसाबले केपी शर्मा ओलीजीले यो अभिव्यक्ति दिनुभयो।
मलाई त पक्का हार्नुहुन्छ जस्तो लाग्छ हो, किनभने उहाँलाई हराउनलाई हारिदियोस् भन्नेहरू धेरै छन् हो। किनभने नेपालीको मनमा पनि होला, बाहिरी जगत पनि होला। किन भन्दा उहाँको विदेश जाँदाखेरिको अभिव्यक्ति विचारहरू, यहाँ हुँदाको अभिव्यक्त विचारहरू, त्यसमा छिमेकी पनि झस्केकै छ हो। यहाँ पनि विरोधीहरू थुप्रै छन् हो। र अर्को कुरा के छ भन्दाखेरि अब त्यहाँ हुरी पनि ठुलै आएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ केपी शर्मा ओलीले चुनाव जित्न भनेको कुरा धेरै कठिन कुरा देखाएको छु मैले, धेरै कठिन देखाएको छु।
भनेपछि उहाँको अभिव्यक्ति नै आफ्नो हार स्वीकारे जस्तै हो त्यसो भए।
हार्छु भन्ने लाग्यो होला भन्ने लाग्छ मलाई, चुनाव हार्छु भन्ने उहाँलाई डर त्रास।
तर एक हिसाबले भन्ने हो भने त झापा क्षेत्र नम्बर 5 त केपी ओलीजीको पकड क्षेत्र, त्यहाँमाथि पनि सबभन्दा धेरै मत ल्याएर जित्नुभएको क्षेत्र। अझै आम नेपालीहरूले त अथवा त्यो जियोस् त्यो क्षेत्रका केही व्यक्तिले त 1.5 लाख भोट त केपी ओलीजीको पकेटमा छ भन्ने अभिव्यक्ति दिन्थे।
त्यसो होइन, त्यो पकेटमा भइराख्ने हुँदैन। त्यस्तै कुरा 64को चुनावभन्दा पछि चुनाव भयो नि फेरि, हो, 69मा भयो क्यारे, हो हो। त्यो चुनावमा परिणाम आएन भने हाम्रो 64को भोट खै भन्नुभएको थियो पुष्पकमल दाहालले, हो। त्यो भोट एकै ठाउँ बसिरहेको छ भन्ने छैन नि। अनि फेरि के छ भन्दा झापाको कुरा गर्नुभयो, झापाको कुरा नभएर अहिले देशमै हुरी आएको छ, हो। त्यो हुरी मात्रै नभएर चक्रवात पसेको छ देशमा। हेर्नुहोस्, त्यो चक्रवातले कसलाई बढार्ने, कसलाई हुर्याउने, कसलाई मुट्याउने, कति मृत्युमा परिणत गराउने, के के गर्छ अड्कल गर्न गाह्रो छ, हो। चारैतिरबाट हुरी पसिया छ, चारैतिर पसेपछि अनि चक्रवात हुन्छ क्या, किनभने यताकोले यता ठेल्छ, उसले उता ठेल्छ, उसले उता ठेल्छ र भुँगरी पर्छ, भुँगरी परेर कसलाई उडाएर कता पुर्याउँछ। अहिलेको अवस्था त्यो हो। तर अब यहाँनिर के छ भन्नु होला भने त्यो हुरीको पनि कुन हुरीले कसलाई कता पछार्ने, हुरी हुरीको पनि हौडबाजी त्यहाँ छ, हुरी हुरीको मुक्काबाजी चलाइरहेछ, उनीहरूले उनीहरूलाई मुक्का हानिरहेछ क्या, हो। त्यसो भएको कारणले गर्दा अन्यलको अवस्था सिर्जना गर्ने कार्यमा केपी ओली पनि दोषी भन्नु पर्यो अब। किन भन्दा यो चुनावमा भाग लिनुहुन्थेन उहाँले, हो। उहाँले के त भन्दाखेरि यो चुनावमा भाग नलिकन या यही संविधानलाई मानेर यो संवैधानिक छैन भनेर भाग नलिन सक्नुहुन्थ्यो, या अझ उहाँ राष्ट्रवादी हो भने भएन देश कुबाटोमा गएको हामीलाई झलक थाहा भयो, राज संस्था बिना नेपाल रहिरहन सक्छ भन्ने मलाई पनि लागेन, अब राज संस्था बहाल गरेर मात्रै निर्वाचनमा जानुपर्छ, यो संविधानलाई फालिदिनुपर्छ, अर्को संविधान बनाउनुपर्छ भने भए केपी ओलीको उचाइ कहाँ पुग्थ्यो, कहाँ पुग्थ्यो नि।
तर संसद पुनर्स्थापनाको मुद्दा पनि जसरी उठेको छ, किन अदालतले यति ढिला गर्दैछ भनेर पनि अभिव्यक्ति दिनुभयो, यसलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो हो, के छ भन्नु होला भने नेपालमा विश्वासिलो, अलिकति विश्वास मानिराखेको, जनताले पत्याइराखेको संस्था भनेको दुईटा हो, एउटा न्यायालय अदालत र अर्को हो सेना, हो। अब अहिले के भयो भन्दा अहिलेको घटनाक्रमले हेर्दाखेरि अदालतसँग विश्वास रहेन, हो।
हजुर।
प्रधान न्यायाधीशले पनि अब सुरक्षाको थ्रेट छ हामीलाई भन्नुहुन्छ, अनि हामीलाई गाह्रो छ त्यहाँ भन्नुहुन्छ। त्यो भन्नु हुँदैन नि भयो नि, उहाँलाई डर लाग्ला, जेसुकै होला, डर लाग्यो भनेर कसैले मुक्का हान्छु भनेर त्यतातिर मुद्दा थिनिदिने त होइन, हो। संविधानमा जे छ त्यही व्याख्या गर्नुपर्छ उहाँले त। हुने कुरा भोलि जेसुकै गर्छ, मासले गर्छ, सेनाले गर्छ, अर्कोले गर्छ, त्यो बेग्लै कुरा हो। हो, हाम्रो सर्वोच्च अदालत प्रधान न्यायाधीश समेतले के गर्नुपर्ने कुरा हो नि, प्रधान न्यायाधीशले गर्ने कुराहरू भने त संविधानको व्याख्या गर्ने हो। यो संवैधानिक उजुरी त्यहाँ परिसकेपछि, सरकारको बारेमा परिसकेपछि त्यसको निरूपण के हो? देशलाई अन्यलमा राख्न भएन नि, त्यो निरूपण छिटो दिनु पर्थ्यो नि, हो। अगाडि अगाडि हाउस विघटन हुँदा नि छिटो छिटो निर्णय दिने काम भएको थियो नि, अहिले त अत्तोपत्तै छैन। गर्न खोजिया के
भनेपछि तपाईँको भनाइमा संसद पुनर्स्थापना पनि अहिलेसम्म अथवा संसदको पुनर्स्थापनाको मुद्दा पनि फैसला भइसक्नु पर्थ्यो भन्ने हो।
भइसक्नु पर्थ्यो नि। संसद पुनर्स्थापनाको मुद्दा ल हारे नि जिते नि तर्क चाहिँ कहाँ दिने बेग्लै कुरा होला। मैले भन्दाखेरि त संसद पुनर्स्थापना नगरेर सर्वोच्च अदालत सुक्कै छैन, संविधानको व्याख्या गर्ने हो भने। होइन, हामी राजनीतिक व्याख्या गर्न बसेका हौँ, जे मन लाग्छ त्यही गर्छौँ भन्यो भने चाहिँ बेग्लै कुरा होला, जे मन लाग्यो त्यही गरे नि हामीले गरेको कुरा हुन्छ भनेर व्याख्या गर्ने भए अर्कै कुरा हो, नत्र त्यो हाउस पुनर्स्थापना हुनैपर्छ। त्यो हाउस पुनर्विघटन भएकै छैन, त्यो मान्य हुँदै हुँदैन।
तर यस्तो छ क्या, अहिले पुराना शीर्षस्थ नेताहरू एमाले, काङ्ग्रेस अथवा नेकपा माओवादी भनौँ, माओवादी नभइरहँदाखेरि पनि नेपाल कम्युनिस्ट पार्टीका शीर्षस्थ नेताहरू प्रचण्ड, ओली, देउवा अहिले संसद पुनर्स्थापनाका लागि कोठे बैठक बसिरहेका छन् पनि भन्छन् र अथवा एकातर्फले फेरि चुनावी माहौलको गठबन्धनमा बसिरहेका छ पनि भन्छन्। भोलिका दिनमा यो भेटघाटले, यो कोठे बैठकले निष्कर्ष के पुर्याउला, के हुन सक्छ?
अब यो चाहिँ के हो भन्नु होला भने अब ऊ पनि निर्बलियो, ऊ पनि निर्बलियो, ऊ पनि निर्बलियो, निर्बलियो निर्बलियो, अब दुःख पऱ्यो के गर्ने, मिलौँ मिलौँ भनेको चोरै चोर भयो नि बदमासै बदमास भयो नि मिल्न लागे। तपाईँले जुन कम्युनिस्टको नाम लिनुभयो पुष्पकमल दाहालको, तर त्यो त कम्युनिस्ट भन्न नि लाज हुँदैन र अब भने कहाँ ल कम्युनिस्ट हो त ऊ हो। अब अस्ति माधव नेपाल मिसिँदाखेरि पनि अब यो भन्न लाज मर्दो कुरा, माधव नेपाल मिसिया कि पुष्पकमल मिसिया थाहा छ, पत्तो छैन। उही भने के भन्दा आलुमा काउली मिसायो कि काउलीमा आलु मिसाएको पत्तो छैन। किनभने एकीकृत माओवादी थियो क्यारे हो, त्यो त छैन। अब सानो पार्टीको केही नभएको ग्याङ गएर माधव नेपालको पुष्पकमलतिर मिसिया भनेर भनौँ भने अब त्यो माओवादी नै छैन। माओवादीतिर मिसिया कसरी भन्ने, माओवादी केन्द्र त छैन, त्यहाँतिर मिसिया भन्न मिलेन।
अब प्रचण्ड एकीकृततिर मिसियो भने एकीकृत छैन,
अब समाजवादी रे अब प्रचण्ड मिसिने त सम्भावना कसैले पनि नभने, मिसिया छ भन्छ उता, गएको देखिन्छ उता। त्यसै भएर त्यसको नि त्यो विवादित अवस्थामा हो त्यो, त्यसको निष्कर्ष केही छैन, यही हो भन्न मिल्दैन के त्यो, त्यसको पत्तो छैन।
अस्तित्व भएन।
बिना बाउको छोरो भने जस्तो कता गयो कता गयो, ऊ गएको कता हो नै थाहा छैन, उसैलाई थाहा छैन, माधव नेपाललाई पनि थाहा छैन, पुष्पकमल दाहाललाई पनि थाहा छैन क्या हो। त्यसरी नटुवा भइरहेको बेलामा ए हामी त खतम हुने भयौँ, एमालेसँग मिले पो हुन्छ कि भन्ने उतातिर लागेला। अब एमाले केपी ओलीलाई नि अलिकति मिल्न पाए, अलिकति थपियो भने त हुन्थ्यो कि त, भए होला, सायद काङ्ग्रेसलाई पनि त्यो पनि भए होला कि।
तर यिनीहरू कोठे बैठक बसिरहँदा पनि प्रचण्डजीले चाहिँ नकार्नुभयो। प्रचण्डजीले चाहिँ बरु अहिलेका युवाहरूलाई म सपोर्ट गर्छु तर तपाईँहरूसँग मिल्न सक्दिनँ भन्ने कुरा पनि बाहिर आयो।
अब यो चाहिँ कस्तो भने मलाई लाग्छ उहाँले त्यसो भन्न नि सक्नुहुन्छ। उहाँ चाहिँ के भन्दा पक्का मण्डलै मान्छे हो। मण्डले भने के हो भन्ने कुरा यहाँ अर्कै अर्थ लाउँछन् क्या। केन्द्रमा बसेर कतापट्टि मौका पर्छ त्यतैपट्टि हान्ने जानेको निपुण मान्छे हो उहाँ। चारैतिर सबैलाई कज्याएर बिचमा बसेर खाइरहन, नत्र भने
भनेपछि भोलिका दिनमा रासपाको केही पद पाउँछ अथवा रासपासँग मिल्न सकिन्छ कि भनेर त्यो भन्नुभयो होला।
त त्यसो पनि हो, मलाई हो भन्ने लाग्छ। अब अहिले के त भन्दा जति पछि विरोध गर्नुभयो अहिलेको चुनावको उसमा, पहिल्यै मेलमिलाप भएर पो जाने हो कि भन्ने लाग्थ्यो मलाई। तर रासोपालाई उहाँसँग मिल्न आवश्यक थिएन, उहाँलाई पो रासोपासँग मिल्न आवश्यक थियो त, रासोपालाई आवश्यक थिएन भन्ने महसुस गर्यो होला रासोपाले पक्का पनि हो। अनि उहाँले चाहिँ के भन्दा त्यता मिल्न पाए हुन्थ्यो कि भन्ने गर्नुभयो होला। अनि अर्को कुरा के छ, अब युवाहरूकोमा पक्षमा लिनुभयो भनेको कुरा हो, कता जाँदा ठिक पर्छ भन्ने चाहिँ उहाँ छिटो निर्णय लिन जाने मान्छे हो क्या हो, त्यतातिर ठिक हो भनेर जानु पाएपछि अहिले ठिक हुन्छ, अहिले भन्ने त्यही हो भनेर बोली उहाँले त्यो बोल्नु भएको होइन। तपाईँलाई याद छैन र? अब नेवार समुदायमा गएपछि नेवार राजा, गुरुङ समुदाय गुरुङ राजा, बाहुन समुदाय बाहुन राजा, जता जता गयो त्यतै त्यतैको भाषा बोल्नुहुन्छ नि उहाँले हो।
होइन, विगतदेखि नै अब जनयुद्धदेखि नै उहाँ त भागबण्ड गर्दै गर्दै आउनु भएको हो। अब कुनै जिल्लामा पुग्यो भने तिमीहरूलाई त काठमाडौँमा घर दिलाउँछु भन्ने खालका अभिव्यक्तिहरू अहिले पनि केही शीर्षस्थ व्यक्तित्वहरूले भन्नुहुन्छ। भागबण्ड गर्दै आउने प्रचण्डजी अहिले पनि भनेपछि भागबण्डकै खेलमै हुनुहुन्छ त्यसो भए।
होइन, उहाँले के भन्दाखेरि मान्छेलाई अब यो राजनीति भने झुक्क्याउने कुरा हो भन्ने कुरा स्पष्ट भएको देशमा झुक्क्याउन चाहिँ उहाँले जति जाने मान्छे चाहिँ सायद नेपालमै जन्मिया छैन होला जस्तो लाग्छ मलाई। उहाँले जान्नु भएको छ झुक्क्याउन, र त्यही कारणले गर्दा झुक्क्याउन त के हुन्छ भन्नलाई भने तपाईँलाई थाहा छ कि छैन, अब बाघ आएर बाख्रा लान आँट्यो लान आँट्यो भनेर गुहार गुहार भनेको कथा चाहिँ पढ्नुभयो कि?
पढेको छु।
थियो पनौती तिरकालु भन्ने अत्यन्त झुटो पनि बोल्नुपर्ने, चराउँथ्यो त्यो वनमा गएर बथान बाख्राहरूको लगेर, त्यसले गर्यो एक दिन अठोट छकाउने मानिसलाई सट्ट, बाख्रा त मारे चितुवाहरूले भन्दै करायो वनमा बलैले, चिच्याइ सुन्दा वनमा दगुर्दै स्यास्या गरी बेहद सास फेर्दै, छिमेकका धेर किसान झट्ट छाडेर आए सब काम चट्ट, हाँसी त्यहाँ दुष्ट छिटो बसेको बथान बाख्राहरूको चरेको, बुझेर ते सारा त्यसको फट्याई फर्के झपारी त्यस मूर्खलाई, यसै गरी पाँच छचोटि त्यसले हाँस्दै सकायो तिनलाई पहिले, कुनै दिनैमा चितुवा त बाठा आएर थाले अनि खान पाठा, कराउँथ्यो त्यो तबउर गर्दै आओ न देऊ न गुहार भन्दै, आएन कोही पनि आखिरैमा, रुँदै रुँदै त्यो त गयो घरैमा। हो हो, माओवादी अघि भर्खर मैले भनेको 64को भोट खै भनेर पुष्पकमलले भन्नुभयो नि, त्यो झुक्क्याउँदा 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 झुक्किने, एकपल्ट झुकिन्छ, दुईपल्ट झुकिन्छ, तिनपल्ट झुकिन्छ, अनि त्यो पाखा लाग्छ। अनि तुइँदा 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 पाखा लाग्दा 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 अनि उहाँ झिनो भएको हात्ती जत्रो भएर आएको पुष्पकमल दाहाल अहिले फिस्टो जत्रो किन भएको उहाँले आफैले जान्नु पर्थ्यो नि। अहिलेको ऐना नि मैले हेरिरहेको छु, म त चुनावमा त चुनाव हुनु हुँदैन, बहिष्कार गर्नुपर्छ भनिदिइरहेको छु, चुनाव हुनु हुँदैन भन्ने मान्छे। तर अहिलेको चुनावमै हेर्दाखेरि पनि त्यही त्यो पहिला पुरानो माओवादी भनौँ न, अहिले त माओवादी छैन, उहाँको पार्टी जे भए पनि पुष्पकमल पनि भएको पार्टी, त्यहाँ पुरानो जो जो त्यहाँ लडाइँ भिडाइँ गरेर दुःख पाएर जेल नेल झन्डै ज्यानको बाजी लाएर गरे मान्छेहरूलाई त्यहाँ नदिएर नवप्रवेशीहरूलाई कता जता मौका पर्छ त्यतै त्यतै ठिक गरिरहेको अवस्था अहिले पनि हो नि बाबा, अहिले पनि त्यो अवस्था हो क्या।
त्यो त छँदैछ। अब अलिकति झापातिरै फर्क्यौँ। अहिले बालेन र केपी ओलीजीको जुन खालको जुवारी चल्दैछ, अब प्रधानमन्त्रीको क्यान्डिडेट दुवैजना, अब प्रधानमन्त्री चाहिँ को हुँदा देशले निकास पाउला? बालेन नेतृत्वको भूमिका के होला अथवा केपी शर्मा ओलीजीको अब नेतृत्वको भूमिका के हुन सक्ला?
अब हेर्नुहोस् त्यहाँ चाहिँ अब दुईजना म जित्छु म जित्छु भनेर लडाइँ गर्नु त उनीहरूको धर्मै हो। केपी ओलीलाई गाली गर्नु बालेन्द्र शाहको धर्म हो भने बालेन्द्र शाहलाई गाली गर्नु केपी ओलीको धर्म हो। त्यसमा गाली गर्यो भनेर मेरो भन्नु केही पनि छैन। तर तपाईँले जुन कुरा भन्नुभयो, बालेन्द्र शाह प्रधानमन्त्री भएर जाति हुन्थ्यो कि केपी ओली प्रधानमन्त्री भए जाति हुन्थ्यो, जुन कुरा भन्नुभयो दुवैजना भएर जाति हुन्थेन। मैले जानेको कुरा चाहिँ दुवैजना हुनु हुँदैन कि दुवैजना नभएर कुनै पनि यो संविधान बमोजिम चुनाव भएर अनि जो प्रधानमन्त्री भए पनि त्यही लुटपाटी आउने हो, त्यही लुट्ने हो, देश भ्रष्टाचारमा लाने हो, युवालाई उहाँ खाडीतिर पुर्याउने हो। खै यहाँ सामाजिक सञ्जालमा देखिन्थ्यो बालेन्द्र शाहले पनि फेरि भिसा गराइदिन्छु भन्नुभयो अरे। हो के नेपालीलाई खेदिने अनि यहाँ अलि बुढापाका राखेर आफ्नै मन लाग्दै मात्रै चलाउने, देश ढुटीमाटी पार्ने, विदेशीको खेल मैदान बनाउने हो। अहिलेको युवाले त के भन्नुपर्छ भन्दाखेरि होइन यो संविधान भएन, संविधान अर्को लेख्नुपर्छ, सबै खाडीमा गएको युवालाई देश भित्राउने योजना बनाउनुपर्छ। अनि यो देशको ऊर्जाले के उद्योग चल्छ, आफ्नो देशको ऊर्जाले चल्ने उद्योग खोल्नुपर्छ। त्यो युवालाई काम दिएर त्यही युवाले गरेको रोजगारीबाट उत्पादित वस्तु, त्यो उद्योगमा उत्पादित भएको वस्तु अन्तर्राष्ट्रिय बजारमा पुर्याउनुपर्छ, तब मुद्रा आर्जन गरेर देश धनी बनाउनुपर्छ भन्नु पर्थ्यो। हो त्यो कुरो खै अनि रेमिटेन्सले मात्रै चलाउने भने निबे गरेर मात्रै खाइरहने हो, निबे गरेर खाने बनाउने, मालिक हुनेलाई नोकर बनाउने।
भनेपछि झापा क्षेत्र नम्बर 5 को कुरा गरिरहँदा तपाईँले दुवैजना आउँदा पनि ठिक छैन भन्ने जस्तो अभिव्यक्ति दिइरहँदाखेरि एकातर्फ फेरि सुदृढ काङ्ग्रेस भनेर अहिले गगनजी सभापति हुनुभएको छ। अब गगनजीबाट पो देशको निकास पो हुने हो कि? अब पुस्ता हस्तान्तरणका कुराहरू पहिलेदेखि नै आइरहन्थ्यो, अब पुस्ता हस्तान्तरण पनि भएको छ। पुराना नेतृत्व जति पनि सांसद बनेर पुगेका थिए तीमध्येका 70% सांसदहरू त कटौती हुनुभएको छ, अहिले चुनावमा जानुभएको छैन। भनेपछि काङ्ग्रेसले पो देशको निकास दिन्छ कि?
अब यो पनि के भन्नला भने गजब कुरा छ क्या, हेर्नुहोस्। हो अब भन्नलाई त सजिलै हुन्छ। काङ्ग्रेस के थियो भन्दा विगतमा पनि काङ्ग्रेसको नियति हेर्नुभयो भने कस्तो हो काङ्ग्रेस भन्नुभयो भने विगतमा काङ्ग्रेस पार्टीको जति भन्ने मान्छेहरू हुन्थे चुनावमा काङ्ग्रेसलाई हराउन काङ्ग्रेसै लाग्थ्यो। भोलि चुनाव हुनु छ, आज बेलुकासम्म त्यो काङ्ग्रेसै हो। अनि भोलि बिहान चुनावमा भोट हालेर आएपछि नि काङ्ग्रेस हो, भोट हाल्ने बेला चाहिँ अर्कै हुन्थ्यो, अर्कै पार्टीले दिन्थ्यो उसले। काङ्ग्रेस त्यस्तो हो। त्यस्तो घात अन्तर्घातले काङ्ग्रेसले चुनाव कति ठाउँ हारेको थियो नि। अहिले त फुटिया छैन भने त्यो फुटेकै छ क्या, कुरा बुझ्नु भएन? यहाँ छैन छैन अहिले भनेको मात्रै हो। अब त्यो के छ भन्नला भने अस्ति महाधिवेशन गराउने पक्ष र हुन्न भन्ने पक्षको उसले उसलाई उसले उसलाई कहाँबाट मारौँ भन्ने छ। हो हो, त्यहाँ उसलाई हराएर हत्या गर्नु छ, उसलाई हराएर उसले हत्या गर्नु छ। त्यो अवस्थाको काङ्ग्रेस फेरि आएर प्रधानमन्त्री होला भन्ने कल्पना गर्नुहुन्छ तपाईँ? यो कल्पनाभन्दा बाहिरको कुराहरू हो। हो
भनेपछि तपाईँको शब्दमा नजर बाहिर देखिएको काङ्ग्रेस र भित्री मन टुटेको काङ्ग्रेस फरक छ।
हो, काङ्ग्रेसको त त्यस्तो छ, हालत खराब छ। पुष्पकमल दाहालको भन्दा नि हालत खराब छ नि।
भनेपछि काङ्ग्रेसबाट पनि देशको निकास छैन अहिले।
होइन, देशको निकास भने त काङ्ग्रेसले कहिल्यै दिएन के। काङ्ग्रेसले देशको निकास किन दिएन भन्नु होला भने त्यो काङ्ग्रेस के भन्छ भने हुन चाहिँ काङ्ग्रेसले हामीले क्रान्ति गरेर राणा शासन अन्त्य गरिदिउँ भन्ला, बिल्कुल होइन नि, त्यो नपत्याउनु होला।
होइन, तर काङ्ग्रेसमा फेरि राज संस्थाको विषय चाहिँ जटिल बनेर उठेको छ भन्ने पनि सुनिएको छ। कता कता अन्तिम अस्त्र नै गगन बन्ने हुन् कि राज संस्था पुनर्स्थापनाको विषयलाई लिएर भन्ने पनि छ राजा फर्काउनेमा। तब त्यो भयो भने चाहिँ काङ्ग्रेस सुध्रिने होला होइन त? तपाईँहरूको शब्दमा त अब तपाईँहरू राष्ट्रवादी राजा चाहने व्यक्तित्वहरूको त।
अब त्यहाँ चाहिँ कस्तो हुन्छ भन्नु होला भने अब त्यो काङ्ग्रेसलाई कसले किन्छ भन्ने छ क्या। अब खसी बोका किन्न गएपछि तपाईँ जानुहुन्छ, मन लागेको किन्नुहुन्छ, तपाईँले नकिन्ने अर्कोले आएर किन्छ, हो कि होइन? त्यसो हो नि। त्यसै भएर यिनीहरूलाई अहिले यहाँ देशमा के भइरहेको छ भन्नु होला भने कसलाई कसले किन्छ हो र अनि कसले के खान्छ। घाँस हालिदिनेले घाँस खान्छ कि चामल दिन्छ कि च्याख्ला दिन्छ कि पिठो दिन्छ कि के दिन्छ, के खान्छन्? कसले घाँस हाल्ला र कसले खाला? घाँस हाल्नेले किने घाँस देला
भनेपछि काङ्ग्रेस बिक्रीको रूपमा बजारमा गएको हो,
होइन। बिक्री त सबैजना यहाँ अहिले सबैजना बिक्री भइसके।
खरिदारी को भन्न सक्छ?
यस्तो छ, खरिदारी त के छ भन्नलाई भने अहिले यहाँ यसै देख्ने कुरा छ होइन।
अन्तर्राष्ट्रिय नै हो कि?
खरिदारी त अन्तर्राष्ट्रिय नै हो नि, यहाँको त कहाँ, यहाँको भए त जाति नै हुन्थ्यो नि। यहाँकोले खरिद गर्ने भए जसले जसलाई खरिद गरे पनि त्यो जाति मान्नुहोस्। किन भन्नु होला भने आफ्नो घर आफ्नोले चलाउँदा त के फरक पर्थ्यो र, बाहिरको निर्देशनमा चलाउने भएपछि के हुन्छ भन्नु होला भने अब त्यो निर्देशकले के भन्छ, आज बारी खन भने बारी खन्छ, अब भर्खर निक्लिन लाग्यो धान सबै काटेर ध्वस्त नाश पारिदियो भने पनि नाश पारिदिन्छ, कानलाई भत्काइदियो भने कानलाई भत्काइदिन्छ। हो, त्यो स्थिति सिर्जना भएको छ। विदेशीको गुलाम देश त अहिले स्वतन्त्र राष्ट्र भने मात्रै हो, स्वतन्त्र राष्ट्र भन्न लाज लाग्ने अवस्थाको देश भएको छ नि त अहिले। राजाले अस्ति हुकुम भएको थाहा पाउनु भयो होला नि त। पहिला देश बिग्रिन्छ कि भन्ने चिन्ता थियो, हो, विकास नभएको समृद्ध नभएको चिन्ता थियो, बिग्रियो कि भन्ने चिन्ता थियो, बिग्रिन्छ कि भन्ने चिन्ता थियो।
नबनेको चिन्ता थियो, नरहने चिन्ता भयो अब।
अहिले चाहिँ के चिन्ता भयो भन्दा देश नरहने हो कि भन्ने चिन्ता भयो भनेर हुकुम भएको थियो नि। त्यो यथार्थ कुरा हो नि। हो त नरहन त नरहने, नरहेर जाने कहाँ हो, लाने कसले हो? एउटा के छ भन्नलाई भने एउटा केटाले बिहा गर्नु छ, चरचरी पाउने जसले कल्पना गर्छ, अनि 80 वर्ष बुढी बिहा गर्यो भने बच्चा पाउँदैन भनेर बिहा गरेर लान्छ त? लाँदैन। हो, यहाँ अहिले के छ भन्नलाई भने यो त थोत्रो बनाइसक्यो, थोत्रो बनाएपछि लाने कसले त भन्ने पनि कुरा निस्किने अवस्था सिर्जना बनाइसक्यो क्या। देश त बर्बाद बनाइसक्यो नि, यहाँ त देशलाई त खोक्रो बनाइसक्यो, यिनीहरूले लुचिसके, खाइसके, चुसिसके।
होइन, तपाईँहरूको शब्दमा त अब न त युवाले देशको निकास दिन्छ, न त पुराना शीर्षस्थ पार्टीहरूले दिन्छन्, अन्ततगत तपाईँहरूलाई त राज संस्था नै बोक्नु भएको छ। राजा बिना देश रहँदैन भन्ने जस्तै अभिव्यक्ति दिनुहुन्छ। अब सडकको योद्धा भनेर चिनिएका दुर्गा प्रसाई अथवा अन्तरिम सरकारको प्रतिपक्ष भनेर चिनिएका दुर्गा प्रसाई अहिले चुनाव हुनु हुँदैन, अहिले देशलाई चुनाव चाहिएको होइन, चुनावले देशको निकास दिँदैन भनेर कार्यक्रम गर्न हिँडिरहेका दुर्गा प्रसाईलाई विभिन्न निकायहरू संयन्त्रहरू रोकिरहेको अवस्था छ।
अब यो चाहिँ कस्तो कुरा हो भन्नलाई भने तपाईँले पहिला युवाको कुरा गर्नुभयो। म उमेर पुगेको मान्छे भए पनि युवाले चलाउनुपर्छ भन्छु। किन युवाले चलाउनुपर्छ भनेको भन्नु होला भने तपाईँलाई म भन्छु, गाउँमा कोदोबारी खन्ने भने तपाईँलाई थाहा छैन, कोदाली लगेर हो, बुढो थलपारे बुढो गरेर त खन्न सक्दैन नि बाबा, बलवान नै चाहियो नि त। हो, त्यसै भएर युवा जोस युवा जागर चाहिन्छ, पक्का कुरा हो त्यो। अब दुर्गा प्रसाईको कुरो भनेको हेर्नुहोस्, गुण र बैगुण सबै सबैको हुन्छ भने हुन्छ। अब दुर्गा प्रसाईले अहिले के त भन्दा राज संस्था बहाली गरेर देशलाई सही बाटोमा लानुपर्छ भनेको कुरो होइन भन्न मैले सक्दिनँ, हो, त्यो राम्रो कुरा हो। हो, अब कुरो के छ भन्दाखेरि युवाको जुन कुरा भयो, बुढा आउनुपर्छ भन्नेमा त मेरो कति सोचाइ छँदै छैन, युवै आउनुपर्छ। तर के
त्यसो भए अहिलेका युवाहरूलाई मन खोलेर तारिफ गर्न चाहिँ तपाईँहरूले किन नसक्या त?
होइन, सक्छु म, पूर्ण प्रजातन्त्र भएपछि भने कुरा त्यसो पो हो त। अहिलेको युवालाई गर्नुपर्छ, तिमीहरूले गर्ने हो भनेर ताली लाउन म तयार हुन्छु। तर के गर्नु पर्यो भन्नलाई भने यो 72को दस्तावेज जब संविधान भनिएको छ त्यसमा त्यसको घेराबन्दीमा पर्यो भने त्यो युवा नि काम लाग्दैन, ऊ पनि बिग्रिने हो, त्यहाँ विषको भाँडा गएर विषै भएर निक्लिने हो। हो, त्यस कारणले गर्दा त्यो पहिला त्यो भाँडो चेन्ज गर्नु पर्यो, भाँडो चेन्ज गर्नु पर्यो। अनि साझा व्यक्तित्व देखिएन, साझा व्यक्ति राजाभन्दा अरू देखिएन, साझा व्यक्ति हुनु पर्यो र पूर्ण प्रजातन्त्र हुनु पर्यो। तपाईँलाई याद छ यो अहिले प्रजातन्त्र भनिएको छ नि, यो प्रजातन्त्र होइन, लोकतन्त्र होइन। अहिलेको यो प्रजातन्त्र, यो मोडलको प्रजातन्त्र अब विश्वबाटै लोप हुँदैछ, लोप हुनुपर्छ, किनभने यो प्रजातन्त्र होइन क्या, झुक्क्याउने तन्त्र भएको थियो। अब सही तन्त्र प्रजातन्त्र आयो भने त्यो प्रजातन्त्रले युवालाई नै समर्थन गर्नुपर्छ। त्यो प्रजातन्त्रमा पुगेपछि युवाले देश चलाउनुपर्छ हो। तर देशको एउटा मियो साझा संस्था चाहिँ राज संस्था अपरिहार्य, हाम्रो देशको लागि अपरिहार्य। त्यो कुरोहरू बुझ्यो भने अहिले छिमेकीलाई नै अपरिहार्य, त्यति मात्रै नभएर विश्वलाई अपरिहार्य भन्नुहोस्। किनभने शान्तिको दूत गौतम बुद्ध, विश्वभरि शान्ति फैला भनेर बुद्ध जन्मिया देश भनिया छ नि। अहिले हाम्रो राजालाई सम्झना गर्ने हो भने त्यो बेलाको गौतम बुद्ध जस्तै हो भनेर भन्न मिल्दैन र।
भनेपछि राज संस्थाको यति धेरै बखान गरिरहँदाखेरि, गुणगान गाइरहँदाखेरि अब काङ्ग्रेसमा पनि केही राष्ट्रवादी राज संस्था चाहने व्यक्तित्वहरूले अहिले के हदसम्म आवाज उठाएको परिस्थिति छ। भनेपछि अन्तिम अस्त्र राज संस्था फिर्काउनका लागि दुर्गा प्रसाई बन्लान् कि काङ्ग्रेस बन्ला त, गगन बन्लान्?
यस्तो हेर्नुहोस् के हुन्छ भने हामीले यो बन्छ भन्नुभन्दा म चाहिँ के भन्छु भने तपाईँहरू सबैजना बन्नुहोस् भन्छु।
को भन्दा ठिक हुन्छ त्यसो भए?
मैले भन्दा त म आफूलाई नै के भन्छु भने म साझै मान्छे भन्छु, मेरो कुनै पार्टी छैन। काङ्ग्रेसको म भइदिए भए गगनले हुन्छ होला भन्थेँ होला, अर्कोको भइदिए भए अर्कोले हुन्छ भन्थेँ होला, हो। त्यसो होइन, तपाईँहरू सबै सहमतिमा आउनुहोस्, देश जोगाउने भए। राज संस्था फालेको भने के त भन्दा पाखा लागेको भन्नुहोस् न, फालिए कहाँ फालिएछ र, हो। राज संस्था गयो गयो भने तपाईँहरूले गयो भने हो, काम गर्न नदिया हो।
होइन, राजा बोक्ने मान्छे चाहिँ स्वतन्त्र हुन्छ हो?
के भन्नुभयो?
राजा बोक्ने मान्छे चाहिँ स्वतन्त्र हुन्छ?
राजा बोक्ने मान्छे स्वतन्त्र हुन्छ भनेर होइन। किन त्यहाँनिर एउटा कुरा छ तपाईँलाई भनौँ, हामी राज संस्थाको मुद्दा बोकेका छौँ, म चाहिँ स्वतन्त्र छु कसैले भनेको छ भने हुनसक्छ, तर ऊ स्वतन्त्र हुनु पऱ्यो नि, भनाइ र गराइमा फरक भिन्नता हुनु भएन। अहिले राप्रपामा म त के भन्छु भने राप्रपाले चुनावमै भाग लिनु हुन्थेन भन्छु, भने मान्छे हो। अहिले मात्रै नभएर त्यो संविधान सभा भनेर जुन भनिएको थियो नि, त्यो संविधान सभा त वैधानिक थिएन, त्यो अवैधानिक संविधान सभामै उसले भागै लिनुहुन्थेन, बहिष्कार गर्नु पर्थ्यो। जसले राज संस्थाको चाहना गर्छ, देशलाई जोगाउन खोज्छ, जो राष्ट्रवादी व्यक्ति छ हो, अरू कुनै आशा छैन, देश जोगाउनु पर्छ भन्ने भावना छ भने उसले राज संस्था बहाली हुनुपर्छ भन्छ हो। त्यसो भएको कारणले हामीले चाहिँ के चाहिँ भन्नु होला भने राज संस्था चाहने व्यक्तिले गगन फलानु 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 भनेर यसलाई भनेर यो भए राम्रो हुन्थ्यो, यो भए हुन्थेन भन्ने कुरा होइन। त्यो सबैजना ती पनि मिलुन्, सबैको एउटै आवाज आओस्। काङ्ग्रेस, एमाले, माओवादी माओवादी भनेको माओवादी भन्न अब लाज लाग्छ क्या, कसरी भन्ने त्यहाँ। अनि अब अहिलेको बालेन, रवि, हर्क सबै युवादेखि लिएर जुरुकै उठौँ न, विश्वलाई एउटा सन्देश दिउँ, नेपाली भनेको यस्तो चेतनशील र चाहिँ देशको लागि मरिबेट्दो रहेछ। पुर्खाको इतिहास हो, बेलायती सैनिक जनरल लर्ड हेस्टिङले भनेको कुरा सम्झना गर्न हेक्का राख्नलाई म अहिलेका खेलाडीहरूलाई भन्छु यहीँबाट हो, त्यत्रो सुसज्जित हतियारले सुसज्जित सेनाले आएर घेरेर यहाँ नेपालमाथि आक्रमण गर्न आउँदा हाम्रो पुर्खाले ढुङ्गा माटो कुटो कोदालो खुकुरी खुँडा हानेर बचाएको देश त्यो गरेको देख्दाखेरि मलाई विश्व संसारको कुनै फौजसँग पनि मलाई डर लाग्दैन, तर एउटै गोर्खाली फौज भनेपछि मेरो मुटु लुकलुक काम्छ भनेर बेलायती सैनिक जनरल लर्ड हेस्टिङले भनेको सम्झना तपाईहरुले गर्ने कि नगर्ने? हो, नेपाली चाहिँ देश जोगाउनको लागि यस्तो गर्दो रहेछ, आफ्नो गल्ती पनि स्वीकार्दो रहेछ, होसियार रहेछ, देशको लागि लड्न तयार, भिड्न तयार, तर आफ्नो गरेको गल्ती पनि स्वीकार्न तयार भनेर विश्व चकित पारिदिनुहोस् न तपाईँहरूले। भोलि नै तुरुन्तै राज संस्था बहाली गरिदिनुहोस् त। कस्तो भन्नु होला भने म त अझ के भन्छु, अहिले सर्वोच्च अदालतले तुरुन्तै त्यो फैसला गरिदियोस्, हाउस पुनर्स्थापना गरोस्। त्यही हाउसले हो, हामीले 65 सालमा गल्ती गऱ्यौँ, त्यो हाउसले राज संस्था गयो भनेर गल्ती गरेछौँ, हामी आफै अवैधानिक रहेछौँ, त्यो कुरा अहिले हामीलाई एक्का भयो, हामीलाई एक्का भयो। हामीले देश अवैधानिक बनाउन लागेछौँ, हामी अवैधानिक हुँदाहुँदै देश अवैधानिक बनाउन लागेछौँ। अब देशलाई वैधानिक बाटोमा लानु पर्यो, देश जोगाउनु पर्यो। हामीलाई पुर्खाको रगतको योगदानको हेक्का भयो अहिले। त्यसो भएर आजैको मितिदेखि राज संस्था बहाल भयो भन्ने कुरा भनेका छौँ भनेर फुल हाउसले टेबल ठटाओस् त र राज संस्था बहाली गरोस् त, विश्वलाई सन्देश दियोस्। म त त्यो भन्छु।
भनेपछि अब हामी संवादको अन्तिममा पनि छौँ। चुनावी माहौल नजिकै रहेछ, तपाईँहरू त चुनाव गर्नु हुँदैन भन्नुहुन्छ, तर पनि अन्तरिम सरकारले सेना नै अब सडकमा उतार्ने तयारीमा छ, अन्तिम तयारीमा पुगिसकेको छ। एक महिना अगाडिदेखि नै सेना सडकमा परिचालन गर्ने, अहिले त काठमाडौँका विभिन्न चोकहरूमा प्रहरीहरूको अत्याधिक बाहुल्यता बढेको छ। धेरै प्रहरी प्रशासनहरू अथवा ट्राफिकको ठाउँमा पनि प्रहरीले आफ्नो गतिविधि गरिरहेको छ। यो विषय अथवा यो चुनावी माहौल अन्तिमलाई चाहिँ नेपाली जनतालाई के भन्नुहुन्छ, यो चुनावी माहौललाई चाहिँ के भन्नुहुन्छ?
म त के भन्छु भने सेनाले चुनाव गराउने होइन है, सेनाले चुनाव गराउने, सेनाले चाहिँ के गरिदिने हो भने सेनाले कब्जा गरेर अब ट्याग छोडेको मोटरलाई तानेर सेनाले सही बाटोमा ल्याइदिनु पऱ्यो, बाटो छोडेर भिरमा जान लागेलाई।
होइन, यो चुनाव पनि त सेनाले गराउन खोजेको त होइन नि त।
अब त्यो भन्दैछु, त्यहीँ भन्दैछु म। अब त्यो चुनाव अब सेनाले गराउने हो भने चाहिँ, सेनाको सक्रियता गराउने हो भने फलानु फलानु विजय भयो भनेर बोल्दै भइहाल्यो, सेनाले बोल्दै भयो, होइन भनेर आइस पनि ठोक्छु गोली भने पनि भइहाल्यो। भनेपछि अहिले कसरी लिने भन्नुहोस् त, यहाँ त अन्यलको अवस्था हो नि। अब एउटा कुरा के छ भन्नलाई भने हाम्रो देशको सम्पूर्ण अङ्ग फेल पारिसकेको छ विदेशी इसाराले। अब त्यो अदालत र सेना फेल भयो भने भोलि देश के होला? फेल हुँदैन भन्नुहोस् त, देश फेल पार्ने? म त भन्छु अदालत र सेनाले गल्ती नगरोस्, देश फेल नहोस्।
हस्, निकै महत्त्वपूर्ण समयका बावजुद पनि समय दिनुभयो, समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ।
मलाई नि मेरो आफ्नो मनको विचार राख्न दिनुभएकोमा नेपाल सन्देश अनलाइन टेलिभिजन परिवार लगायत तपाईँलाई धन्यवाद। दर्शकहरूले पनि अब मेरो विचार, आफ्नो मनको विचार बोले हो मैले, न मेरो कुनै पार्टी छ, न कुनै स्वार्थ छ, मलाई न केही छ, न कसैले केही दिएको छ हो। त्यसै भएर यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु भयो भने खुसी हुन्छु। भ्याएसम्म यहाँहरूले गरेको कमेन्टमा मैले जनाउने प्रतिक्रिया जनाउला, भ्याइनँ भने यसै हो, जस्तो यहाँहरूलाई लाग्छ त्यस्तै गरिदिनु होला भन्ने भन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद।